नमस्कार। कुम्भ राशि हुनेहरू हजुरहरूको राशिफल सुन्नु होला, त्यस्तै अन्य राशि हुनेहरूले कुम्भ राशिसम्म चाहिँ यो भिडियो सेयर गर्नु होला। हजुरहरूलाई यस समयमा 7, 1, 6, 4 र 8 भाव एक्टिभ भएको समय छ, जसले गर्दा पार्टनरसिपमा व्यापार व्यवसाय जो जसले गर्नुहुन्छ नि ध्यान दिएर सुन्नुहोस् है त। पार्टनरसिपमा व्यापार व्यवसाय गर्नेहरूले आफ्नो पार्टनरसँग कुरा क्लियर गरेर हिसाब किताब गर्नुहोला र अन्य सबै कुरा क्लियर गरेर अगाडि बढ्नुहोला, अन्यथा पार्टनरसिप व्यवसायमै समस्या आउन सक्छ। त्यस्तै आफ्नो प्रभाव अरूमाथि जमाउन सक्ने समय छ के यो समयमा हजुरको प्रभाव अरूमाथि बढ्नेछ, हजुरतर्फ सबैजना आकर्षित हुनेछन् अब कुम्भ राशिप्रति। त्यस्तै आलोचना धेरै सहनु पर्ने समय छ, धैर्य गरे जित चाहिँ हजुरहरूकै हुन्छ। हजुरको धेरै आलोचना हुने, अरूले धेरै आलोचना गर्ने, यदि हजुरहरूले आलोचना सहन सक्नुभयो भने जित हजुरहरूकै छ। वैवाहिक जीवनमा चाहिँ अचम्मैको परिस्थिति बन्नेछ के, उत्तिखेरै झगडा उत्तिखेरै मेलमिलाप, एकैछिनमा झगडा एकैछिनमा मेलमिलाप, यी कुराहरू हुन सक्छ। प्रेम सम्बन्धमा भने ठुलै खटपट आउने भयो, आदि बेहरी नै आउन सक्ला जस्तो छ यो समयमा, हावाहुरी नै चल्ला जस्तो छ प्रेम सम्बन्धमा। स्कुल लेभलका भाइ बहिनीको पढाइ राम्रो छ, कलेज लेभलमा चाहिँ खासै राम्रो छैन है। चौथो भाव एक्टिभ भइदिएकाले स्कुल लेभलका भाइ बहिनीहरूलाई पढाइमा रुचि बढ्नेछ, तर अष्टम भाव एक्टिभ भइदिएकाले कलेज लेभलका भाइ बहिनीहरूलाई मनोरञ्जनतिर ध्यान जाने भयो, खेलकुदमा ध्यान जाने भयो, पढ्न भने ठिकै मन नलाग्ने भयो। मनमा सुख शान्ति छाउने समय छ, घर परिवारमा राम्रो हुन्छ, माताको लागि खुसीको समय छ। हजुरको कारणले गर्दा माता प्रसन्न हुने भयो, माताको कारणले गर्दा हजुरलाई आशीर्वाद मिल्ने। हुन त माताको आशीर्वाद सधैँ मिल्छ, तर माताको आशीर्वाद लिएर गरेको काम यो समयमा हजुरहरूलाई एकदमै राम्रो हुन्छ। कुम्भ राशिलाई सकभर गोप्य कुरा नखुलाउनु होला। हुन त यो समयमा कुम्भ राशिलाई गोप्य रहन मन लाग्छ, कसैसँग बाहिर त्यति घुलमिलमा नगर्ने, त्यस्तो कि हुन त मनोरञ्जनतिर ध्यान जाने समय त हो, तर मनोरञ्जनतिर पनि आफै एक्लै जाने, आफ्नो योजना गोप्य राख्ने, ती कुराहरू मन लाग्छ, तर सकभर गोप्य नै राख्नु होला जति सक्नुहुन्छ। शत्रुमाथि विजयको योग छ, प्रतिस्पर्धामा सफलताको योग छ। हजुरहरूले कहीँ कतै जागिर खोज्नु भएको थियो, कहीँ कतै इन्टरभ्यू दिनुपर्ने छ भने यो समय उत्कृष्ट समय हो। त्यस्तै यात्रा गर्दा चाहिँ सजग रहनु होला। लामो दूरीको यात्रा, विशेष गरी धार्मिक यात्रा, लामो दूरीको यात्रा, वैदेशिक यात्रा गर्दा सजग रहनु होला, अलिकति अप्ठ्यारो परिस्थिति आउन सक्छ है त। त्यस्तै सामाजिक काममा रुचि हुने भएको हजुरहरूको यस समयमा सामाजिक काममा रुचि बढ्ने भयो, दान सहयोगमा रुचि बढ्ने। कुम्भ राशि चाहिँ अलिकति सामाजिक, एकैचोटि सामाजिक सहयोग झ्याम्मै गरिहाल्ने, बिच अलिकति शान्त बस्ने, फेरि सामाजिक सहयोग गर्ने, त्यस्तो टाइपको हो कुम्भ राशि। तर यो समयमा चाहिँ जसलाई देखे पनि सहयोग गरौँ, जो दुखी हुन्छ उसलाई प्याट्टै सहयोग गरौँ, यी प्रवृत्ति हुने भयो, यो स्वभाव आउने भयो हजुरहरूमा है त। त्यस्तै सन्तान सुखमा कमी हुनेछ हजुरहरूलाई। अब सन्तान सुखमा कमी हुने, सन्तानको उन्नति प्रगति रोकिएको हो कि जस्तो हुने, सन्तानलाई केही अप्ठ्यारो परिस्थिति परेको हो कि जस्तो हुने, सन्तानको उन्नति प्रगति रोकेर हजुरको मनमा खिन्नता भएको हो कि जस्तो हुने, यो कुरा हुन्छ। सन्तानको ख्याल गर्नु होला पाइला पाइलामा। त्यस्तै कलाकार र खेलाडीलाई नै अप्ठ्यारो परिस्थिति छ, सचेत रहनु होला। कलाकार र खेलाडीलाई अप्ठ्यारो परिस्थिति छ। वैदेशिक यात्राको काममा ढिला हुन सक्छ है त, वैदेशिक यात्राको काममा ढिलाइ हुन सक्छ। एकदमै राम्रोसँग आफ्नो डकुमेन्टहरू तयार गर्नु होला। यति कुरामा ध्यान दिनुभयो भने कुम्भ राशिलाई मालामालै हुनेछ।